नेपाली हास्य व्यङ्ग्यका हार्ड डिस्क, डिजेल बिना नै चल्ने नेपालका एकमात्र रेल मनोज गजुरेल, कृपया जोरदार तालीले स्वागत गरौँ।
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, जति रुवाओस् धरधरी रुवाओस् आफ्नो स्वास्नी आफ्नै हुन्छ। बेला धेरै गइसकेको। अब भूकम्पको बारेमा कुरा गर्न चाहन्न, डाक्टरले भूकम्पको बारेमा कुरा गरिसक्नु, कविले भूकम्पलाई व्यङ्ग्य गरिसक्नुभयो, हाम्रो गायक साथीहरूले पनि भूकम्पको बारेमा धेरै बोलिसक्नुभयो। तर एउटा चिज त मलाई भन्नै पर्छ, हेर्नुहोस्, मान्छेहरू भूकम्पबाट जोगिन हजार तरिका सिकाउँछन्, भूकम्पको त्रासबाट बाँच्न 100 थरीका सुसिद्धान्त सिकाउँछन्, तर सबभन्दा सजिलो सिद्धान्त भूकम्पबाट नडराउने, भूकम्पबाट बाँच्ने र भूकम्पबाट त्रास भगाउने एउटै सूत्र हो कि मनमा भाव राख्ने, केही नहुन्जेलसम्म के पनि हुँदैन, भयो भने सिद्धियो। अब कसको विश्वास गर्नुहुन्छ तपाईँ? हिजो मात्रै मैले टेलिभिजनमा हेर्दै थिएँ, एकजना भूकम्प के अरे भूगर्भविद रे, होइन, हामी त अर्कै गर्भविद हो होइन, भूगर्भविद। अनि उहाँको कुरो चाहिँ ठिक होला नि त, अलि पढेको मान्छे वैज्ञानिक मान्छे होला भनेर सो सुनेको, 5 मिनट व्याख्या गर्नुभयो। मैले अमेरिकामा यति वर्ष पढेँ, जापानमा उति वर्ष पढेँ, मैले भूकम्पको बारेमा हजारवटा थेसिस ल्याएको छु, यहाँ त्यहाँ दिनुभयो। अनि लास्टमा अनि भन्नुहोस् न त के छ त, अब भूकम्प जान्छ कि जाँदैन भन्दा लामो सास फेर्नुभयो र भन्नुभयो, अब हेर्नुहोस् यो भूकम्पको बारेमा मेरो निचोड के छ भने, म जनतालाई के भन्न चाहन्छु भने, अब जे होस् मन हलुका पार्ने कुरा गर्न थाल्यो होला भनेर सोचेको, लास्टमा के भन्छन्, अब भूकम्प जान्छ पनि जाँदैन पनि, 50-50 सम्भावना छ र अङ्ग्रेजी नै हालेर बोलिदियो। अब अङ्ग्रेजी बोलेपछि होला थिएन, अब 50-50 को सम्भावना त म के तपाईँले नै भन्नुहुन्छ, ज्योतिषीको कुरा नगर्नुहोस्। अस्ति जेठ 3 गतेदेखि लगातार ज्योतिषीले के भन्नु भने जेठ 5 गते मङ्गल कमजोर छ, 5 गते नेपाललाई क्षति हुन्छ भने, मङ्गल कमजोर छ, नेपाललाई क्षति हुन्छ। 6 गते बेलुका त के पनि, 5 गते बेलुका यसो टेलिभिजन हेरियो, भूकम्प पनि आएन, दिउँसो सानातिना भूकम्पका बच्चा मात्रै आए। अनि मैले बेलुका बाजेलाई सोधेँ, ए बाजे तपाईँ भन्नुहुन्थ्यो मङ्गल कमजोर छ, नेपाललाई क्षति हुन्छ, के पनि भएन त भनेको। बाजे कहाँ हार्न चाहन्छन् र? बाजे के भन्छन्, भयो नि त मनोजजी, माधव नेपालजीका पिताको नाम मङ्गल प्रसाद उपाध्याय, उहाँ कमजोर हुनुहुन्थ्यो, आज उहाँ बित्नुभयो, माधव नेपाललाई क्षति भएन त। हेर्नुहोस्, ज्योतिष भनेको विज्ञान हुनुपर्छ, मान्छेलाई सताउने अस्त्र हुनुहुँदैन। ज्योतिष भनेको विज्ञान हुनुपर्छ, मान्छेलाई सताउने अस्त्र हुनुहुँदैन। विज्ञान भनेको पनि सकारात्मक हुनुपर्छ, मान्छेलाई तर्साउने शस्त्र हुनुहुँदैन। मनोज गजुरेल ताली माग्दैन, चित्त बुझेपछि विद्वान सकल दर्जाले ताली बजाउनुपर्छ।
मुनि ग्लानिर्भवतु भारतम अभ्युत्थानम मने ढुलमुलस्यम तदात्मानम प्रचण्डम हरिओम लठक। धेरै चिज छ। अब सुशील दाको धेरै के कुरा गर्नु,
अहिले उगो मान्छे धेरै गर्नु हुँदैन होइन, उहाँले धेरै उ गयो भने उहाँले राम्रो पनि हुनुहुन्न होइन। बरु उहाँलाई त्यो यसो प्रधानमन्त्रीको अनुहार हेर्दा पनि रुन मन लाग्छ। सबैमा त्यो इन्डियाको हेर्नु कति ह्यान्डसम छ, त्यो चिनको हेर्नु, आफ्नो प्रधानमन्त्री दिएको कि उहाँका रुन मन लाग्छ। बरु यिनीहरू छिटो हटाइदियो भने म झुन्डिन जोगिन्छु।
धेरै छन्।
मोदीजीको तपाईँले मेरो भिडियो हेर्नु होला, मोदीजीको एउटा संवाद यहाँलाई सुनाउन चाहन्छु कि अब यो माइकले नमिला।
भाइयों बहनों, नानी पानी और जवानी पहाड़ में नहीं रह सकती है, इसीलिए आपके नेता ने पानी को दिल्ली की तरफ, नानी को बम्बे की तरफ और जवानी को खाड़ी की तरफ धकेलना शुरू कर दिया। नेपाल का दुर्भाग्य यहीं से शुरू हुआ। मित्रों, नेपाल को बनाना है। नेपाल उस दिन बनेगा जिस दिन नेपाल के युवा काम करने के लिए विदेश की तरफ नहीं, नेपाल के तरकारी, नेपाल के मिनरल वाटर बोककर नेपाल के जहाज जिस दिन कुवैत कतार में लैंड करेगा, उसी दिन ये बुद्ध भूमि स्वर्ग बन जाए। मेरा सबै साथी विदेश गए।
यो नेताको भाषण होइन साथी, यो मेरो हृदयको कुरा हो। थुप्रै ठाउँमा म घुमेको छु, संसार देखेको छु, तर मेरो माटो, म जन्मिएको ठाउँभन्दा प्यारो कहीँ पनि लाग्दैन। नजाउन्जेल मात्रै के के नहोला, त्यहाँ पुगेपछि भड्डुमा डुबेपछि सिद्धो जिन्दगी। मलाई सोध्छन्, मनोजी तपाईँको जन्म कहाँ? म जन्मेको त ताप्लेजुङमा हो, झापा बसाइसरै काठमाडौँमा घर छ, भोलि कहाँ पुगिन्छ थाहा छैन। तर पनि म जन्मेको 6 महिनामा गाउँ छोडेको, तर पनि म जो घर कहाँ भन्दा म ताप्लेजुङ भन्छु, किनभने जहाँ धरतीमा पहिलो पटक पाइला टेकियो त्यही जन्मभूमि हो, त्यही माटो हो, बाँकी त सबै डेरा हुन्, मूल घर त माथि छ साथीहरू। त्यस कारणले गर्दाखेरि यो माटोको सम्मान, मातृभूमिको सम्मान कहिले पनि नटुटोस्, किनभने मातृत्व, मातृभूमि र मातृभाषा, मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छ तपाईँको नानी, सम्झनुहोस् तपाईँको सारा लगानी भयो बालुवामा पानी। जाँदा जाँदै म तपाईँको सम्मानमा एउटा कविता प्रस्तुत गर्छु। गीत साथीहरूले गाउनुभयो, कविता कविजीहरूले भन्नुभयो, मेरो पालो कविता सुनाउने। यो कविता नयाँ हो, नयाँ हो यो। कस्तो भने गीत भनौँ भने स्वर त्यति राम्रो छैन मेरो, कविता भनौँ अलिकति टाइमिङ स्केलमा छ यो। यो कविता कसरी सुरु भयो? म सन् 2003 मा जापान गएको थिएँ। अनि त्यो बेला थुप्रै साथीहरू, कलाकार साथीहरू मसँगै जानुभएको थियो। अनि त्यहाँ बडो घटना के भयो भने, नाम नभनौँ, मसँगैका दुईजना कलाकार साथीहरू उतै एमएससी गरेर बसिदिनु भयो। एमएससी थाहा छैन? रेस्टुरेन्टमा मस्काउने, सुकाउने, चम्काउने। अनि मलाई हेरो, पहिला गएका पनि फर्किएन नि कलाकार, यो पनि कलाकारै लेखाएको छ, अनि यो पनि फर्किन्छ कि फर्किँदैन भने यसो हेर्छ, अनो नपरौ नन्नु खैरो मस्क भन्छ, आफू केही पनि बुझ्दिनँ। Sorry sir, English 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 पनि पुरा आए पो। अनो नेपाल नन्दु खैरो मस्क भन्यो। फेरि एउटा शब्द चाहिँ ठ्याक्क मैले सम्झेँ, खाइरु भनेको जापानिजमा फर्किने भनेको, अरू के पनि बुझेन। यसले पक्कै पनि फर्किन्छ कि फर्किँदैन, कहिले फर्किन्छ भने होला भनेर मैले पनि त्यस्तै पारा ब्रोकन जापानिजमा त्यसलाई जवाब दिएँ। त्यतिखेर यो युद्ध भइरहेको थियो, गृहयुद्ध चलिरहेको थियो। मैले भने, सर आनो नेपाल स्थिति बिग्री मास्का, आनो नेपाल स्थिति बिग्री मास्का, अगर स्थिति सप्री मास्का, 1 विक लेटर नेपाल फर्की मास्का, अगर न सप्री मास्का यतै भाँडा मास्का। 2 महिना बसे, नेपाल फर्किए। साथीहरूले गाले के खान आएको भाइ यो माटोमा, यो धरतीमा के छ र? अब के तिनीहरूलाई के थाहा कि यो माटोको सुगन्ध, यो रुख बिरुवाको यो हावा पानीको आनन्द, आफ्नी आमाको काख, आफ्नो देशमा जन्मिनु र आफ्नै देशमा मर्न पाउनुको मजा तिनीहरूलाई के थाहा। अनि उनीहरूलाई मैले गीतमा जवाब दिएँ। मेरा थुप्रै साथी विदेश गएका छन् तपाईँका जस्तै। मेरो एउटा साथी थियो नरबहादुर, साथीहरूलाई त नरबहादुरमा बोलाइँदैन नि त, ठड्यो नरे, नरे नेदरल्यान्ड गयो, सूर्य स्विजरल्यान्ड गयो, हर्के हल्यान्ड गयो, इन्द्रे इङ्ल्यान्ड गयो, पुर्ने पोल्यान्ड गयो, थोते थाइल्यान्ड गयो। तर तपाईँ र म मात्रै यो देशमा बस्यौँ। किन बस्यौँ? नरे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, नरे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नरे ताली कन्टिन्युस जाओस् है। दमक बजार डेनमार्क मेरो सुर्खेत सिङ्गापुर, दमक बजार डेनमार्क मेरो सुर्खेत सिङ्गापुर, काठमाडौँ क्यानाडा हो टोकियो टिकापुर, हेटौँडा नि हङकङ मेरो बुटवल मेरो बर्लिन, हेटौँडा नि हङकङ मेरो बुटवल मेरो बर्लिन, मुगलिन छाडी मुगलन पसे आमा रुँदै मर्लिन, मुगलिन छाडी मुगलन पसे आमा रुँदै मर्लिन, आइते आयरल्यान्ड, गोर्वे ग्रिनल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मदरल्यान्ड। साथी जुद्धे जापान गयो, ताली ताली ताली। जुद्धे जापान जाँदाखेरि म जनकपुर जान्छु, जुद्धे जापान जाँदाखेरि म जनकपुर जान्छु, कुवेत र कतार कोरिया कालीकोटलाई ठान्छु।